नमस्कार दर्शकहरू, फेरि हाम्रो च्यानलमा स्वागत छ। आज हामी यो घर जग्गा देखाउने क्रममा यो गोदावरी वडा नम्बर 6 शिखरपा भन्छ नि त, शिखरपामा आएको छौँ होइन। जग्गा चाहिँ हाम्रो यता है, फेरि यो दक्षिण टिका भैरव माथि, त्यो सबै म भनिदिन्छु दाइ।
टिका भैरव माथि,
यो अनि यो तोरीबारी देख्नुभएको जग्गा यहाँ छ, उहाँको आफ्नै हो। अनि तपाईँहरूले पनि यसरी नै कमाउने मौका पाउनुहुन्छ, किन भन्दा उहाँहरूले पनि दुःख गरेर आफै लगानी पनि गर्नुहुन्छ।
बाटोबाट 1 फिटको भित्र 13 फिटको बाटो राखेर
13 फिटको बाटो राखेर दिनुहुन्छ भनेर चाहिँ म यता किन देखाउनु खोज्दैछु भने तपाईँहरूलाई यो देख्नुभएको बाटो ऊ त्यहाँ हेर्नु त, आनाको 5 लाख, आनाको 5 लाख रे। 14 किलोमिटर छ दाइ, चापागाउँ बाटो 14 किलोमिटर
14 किलोमिटर छैन,
छैन, 13 किलोमिटर, 13 किलोमिटर छ। अनि यो देखेको बाटो हाइवे चाहिँ यहाँ गाडी गुडिरहेछ। यो बाटो चाहिँ हाम्रो लोककान्ति पथ हाइवे हो कि यो यहाँबाट हेटौँडा त्यस्तै 1-1.5 घन्टा, 1-1.5 घन्टा होइन 4 घन्टा, कति घन्टामा पुग्छ यहाँबाट चाहिँ हेटौँडा?
हेटौँडा? हेटौँडा त 3 घन्टा लाग्छ नि।
3 घन्टा लाग्छ यहाँबाट।
लगनखेल।
लगनखेलबाट चाहिँ?
लगनखेल त आधा घन्टा।
लगनखेल आधा घन्टा। यहाँदेखि चाहिँ भन्नु खोजेँ मैले, यहाँ
हेटौँडा त यहाँबाट त लाग्छ, त्यही हो 3 घन्टा।
3 घन्टा लाग्छ।
मै गइरहन्छु त त्यहाँबाट।
उफ, यहाँ देखिरहेको यो बाटो जुन यो देख्नु भएको छ, यो लोककान्ति पथ हाइवे भन्छ यसलाई। यहाँबाट हेटौँडा जाने हो, 3 घन्टामा पुग्छ। यो 80-90 किलोमिटर छ कि है दाइ, यहाँबाट 80-90 किलोमिटर होला,
त्यस्तै हो,
90 किलोमिटर जति होला। अनि यो देख्नुभएको दृश्यहरू टिका भैरव छ यहाँ मन्दिर, अनि यो बुरुन्चुली भयो, उतापट्टि चाहिँ फर्पिङहरू दक्षिणकालीहरू पनि देख्न सक्नुहुनेछ। अनि नेपाल भनेको यस्तो राम्रो देश हो कि यो देश चाहिँ होइन, एकदम प्रकृतिले भनौँ न, प्रकृतिहरू चाहिँ एकदम राम्रो छ कि किन भन्दाखेरि चाहिँ मलाई चाहिँ नेपालको चट्ट बिहान सुतेर उठ्ने बित्तिकै होइन, यसो हाइटबाट, हाम्रो घर चाहिँ अलिकति हाइटमा छ क्या, त्यही भएर मैले भनेको है। हिमालहरू हेर्नु न, यस्तो कस्तो आनन्दको दृश्यहरू देख्न पाउँछ क्या। यो विश्वको कुनै देशमा पनि यस्तो सिनहरू देख्न पाउँदैन होइन। अब हाम्रो देशलाई अब हाम्रो ठुला बडा नेताज्यूहरूले चाहिँ बनाउनु भयो भने एकदम स्विजरल्यान्डभन्दा कम हुँदैन क्या हाम्रो देश। हेर्न सक्नुहुन्छ हिमालहरू क्या। अहिले चाहिँ यो वायु प्रदूषण भएको हुनाले त्यति राम्ररी खास देख्दैन होइन, तर देख्न सक्नुहुन्छ हिमालको दृश्यहरू, पहाडहरू होइन, बाटोहरू कति राम्रो छ नेपालमा। अनि यस्तो छ हाम्रो यो जग्गामा आउँदाखेरि चाहिँ कुनै बाटो कच्ची छ भने कुनै चाहिँ पिच छ, कुनै ढलान छ है। 3 किलोमिटर जति चाहिँ हाम्रो त्यस्तै हो ढलान अनि प्लस कच्ची होइन। यो 13 फिटको बाटो, यो अझै बढ्छ होला सायद होइन। यो अहिलेलाई चाहिँ त्यही 13-14 फिटको बाटो छ। राम्रो दृश्य छ, हेर्न सक्नुहुन्छ। अब हामी यहाँ जान्छौँ, जग्गा उहाँै दाइको हो आफ्नै, अनि उहाँहरूले चाहिँ मिलाएर दिनुहुन्छ। अनि तपाईँहरूको नि यसरी नै बेच्न चाहनुहुन्छ भने हाम्रो दिएको हुन्छ त्यहाँ नम्बर होइन, अनि तपाईँहरूको नि एड दिन सक्नुहुन्छ। अनि तपाईँहरूले पनि यसरी नै कुनै ठाउँमा किनेर बेच्न पनि सक्नुहुन्छ, मौका हो है। यो ठ्याक्कै हाम्रो बाटो माथिको पऱ्यो, बाटो माथिको एक किता पछाडि हो, तर उहाँले तपाईँलाई बाटै राखेर दिने भनेको छ, 13 फिटको बाटो राखिदिन्छु भन्नुभएको छ। आनाको 5, त्यही हो हाम्रो 13 किलोमिटर। अब जग्गा के कस्तो छ हेरौँ। कहाँदेखि सिमाना दाइ? सिमाना यहाँबाट देखाइदिनु कि? ए घरबाट माथि? ल, बाटो नि उतै हो, जग्गा पनि अगाडि नै होइन त, जग्गा पनि अगाडि नै। ए ल एकछिन है त। यो चाहिँ हाम्रो जग्गाको साँधो, यो रुखदेखि लिएर यो छेउछेउको जुन तपाईँले देख्नुभएको छ नि, यो तोरीबारी यहाँदेखि माथिसम्म छ। यो कुनादेखि माथिसम्म 2.5 रोपनी छ। अनि तपाईँलाई यो जग्गा चाहिँ हाम्रो अब किताकाट गरेर दिने जस्तो पनि कुरा गर्नुभयो, नदिने जस्तो पनि कुरा गर्नुभयो उहाँले चाहिँ। त्यही भएर अब तपाईँलाई है फोन गरेर त्यो बुझ्नुहोस्, अनि थाहा हुन्छ अब कति के भनेर। अनि आनाको 5 लाखमा भनेको छ होइन, थाहा भइहाल्नुभयो। अनि यो बाटोदेखि एक किताभित्र यो जुन घर अघि देख्नुभयो त्यो घर चाहिँ हाम्रो ठ्याक्कै एक किताबभित्र हो, त्यहाँ 13 फिटको बाटो राखिदिन्छु भनेको छ तपाईँहरूलाई काटेर होइन। जग्गा धनी उहीँहरू हो, उहाँसँग नम्बर राखिदिन्छु, सल्लाह गर्नु। अनि तपाईँहरूको पनि यस्तै बेच्नु छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो नम्बर त दिएको छ। यो देख्नुभएको दृश्य चाहिँ बुरुन्चुले, यो हाम्रो 13-14 किलोमिटर पर्छ है यो हाम्रो चापागाउँ दोबाटोबाट। अनि यो अब एकचोटि सल्लाह गर्नु उहाँसँग, अनि उहाँले अब मिलाएर दिनुभयो भइहाल्यो। दक्षिण मोडाको छ यो हाम्रो दक्षिण मोडा। अब यो मेन रोडबाट एक किताबभित्र हो। यही हो हाम्रो जग्गा नै राम्रो छ, तोरीबारी चट्टो बाटो माथिको होइन, पहिरो सहिरो जाने ठाउँ पनि छैन। एकचोटि आएर भिजिट गर्नु अनि थाहा हुन्छ नि। अब हामी यहाँबाट बाटोमा निस्किन्छौँ, के कस्तो छ हेर्नु न यहाँ घर। ल ए यही हो बाटो चाहिँ यहाँ 13 फिटको आउँछ। जग्गा चाहिँ राम्रो रहेछ। यिनीहरू अब कहाँसम्म पर्छ नक्साले चट्ट बताइहाल्छ। ल यो बाटो माथिको हाम्रो सबै यो घर भत्काएर दिन्छु भने चाहिँ 13 फिटको बाटो तपाईँलाई 2.5 रोपनी रहेछ। जग्गा यो माथिको है सबै हो है। यो ऊ त्यहाँ उयो रुखदेखि लिएर उयो रुखसम्मको छ है, हेर्न सक्नुहुनेछ। पप्पी। ल अब हामी बाटो कहाँ निस्किन्छ भनेर पनि हेर्न सक्छौँ। तपाईँले यहाँ केही अब यसरी गाई भैँसी पालेर बाख्रा पालेर पनि काम गर्नु सक्छ। ठ्याक्कै ल बाटो पनि भेट्यौँ है हामीले। बाटो यही हो, यही बाटो माथि जग्गा चट्ट मिलाएर अब डोजर सोजर पनि लाउनु मिल्छ होला। अब डोजर किन लाउनु होइन, मिलिरहेको जग्गालाई त्यो पनि अलिकति मिलाउँछु भन्ने पनि पाइयो। अब त्यो पनि यहाँ अनुमति लिनुपर्छ होला, त्यतिकै त दिँदैन होला होइन खन्नलाई। यो घरको ठ्याक्कै पछाडिपट्टिसम्म मिलेको रहेछ, जस हाइटमाथि ट्याक्क राम्रो। ल ल यो घरको पछाडि है, ठ्याक्कै यो घरको पछाडि यो रुखको पछाडिदेखि जग्गा पनि भयो। बाटो यही हो। यहाँबाट सिधै गयो भने तपाईँहरू चापागाउँ बाटो पुग्छ, सातो बाटो पुग्छ है, अनि भैँसीपाटी पनि पुग्छ है। यहाँ दुई तिनटै ठाउँ छ पुग्ने ठाउँ चाहिँ। अब आफ्नै इच्छा हो कताबाट जाने भन्ने कुरा हो। चट्ट लाएर होइन। यो बाटोको ठ्याक्कै एक किताब पछाडि हो, तर बाटो चाहिँ ठ्याक्कै हालिदिन्छ उहाँले, टच गराइदिन्छ। 5 लाख भनेको छ। अब अलिकति म काटेर लिन्छु भन्ने भने अलिक बढाउँछु भन्ने जस्तो कुरा गर्नुभएको छ है। अब उहाँले ठ्याक्कै के गर्ने चाहिँ अब अलिकति भन्नु भएन, सल्लाह गर्नु न, उहाँसँग सल्लाह गर्नुहोस् अनि मन पऱ्यो भने लिनुहोस् है। हजुरहरूको पनि अब बेच्नु होला, यस्तै सानो सानो टुक्राहरू छ भने भन्नु होला, यसो अलिअलि बेचेर फाइदा कमाउनुहोस्। हजुरहरू पनि लगानी गर्नुहोस् है। अनि लगानी गरेर थोर थोरै, धेरै खान्छु भनेर त पाउँदैन होइन, अहिलेको यो आर्थिक मन्दीको अवस्थामा थोर थोरै कमाउँछु भने चाहिँ अहिले पनि छ है त। ल यहाँबाट चाहिँ राम्रो दृश्य देख्छ कि, त्यही भएर म यहाँ आएको। यो सबै है तोरीबारी, यो देख्नुभयो ऊ मान्छे आइरहेछ नि, त्यहीँदेखि चट्ट छ है त। केही छुटेको छ भने अब हामीलाई फोन गरेर बुझ्न सक्नुहुन्छ।